झन्डै 27 करोड सकेर काम नलाग्ने भएको छ स्मार्ट लाइसेन्स। पछिल्लो समय 21 लाख चालकको हातमा रहेको स्मार्ट लाइसेन्स सक्कली र नक्कली दुई थरी आउन थालेपछि बजारमा सक्कली कुन र नक्कली कुन हो भनेर छुट्याउने मेसिन नहुँदा अहिले पछिल्लो समय 27 करोड रुपियाँ खर्च गरेको यी लाइसेन्सहरू विस्थापन गर्न लागेका छन्। सवारी चालक अनुमति पत्र कामै नलाग्ने भएपछि त्यसलाई विस्थापन गर्न र वैकल्पिक लाइसेन्सको वितरण गर्न अहिले थालिएको बताएका छन्। ललितपुरको एकान्त कुना, जनकपुर, बर्दिवास र लाहानी स्थित यातायात कार्यालयबाट अहिले परीक्षणको रूपमा वैकल्पिक लाइसेन्सहरू वितरण हुने भएको छ। बजारमा आउने नक्कली र सक्कली दुई थरी लाइसेन्स भएपछि यो सक्कली हो कि नक्कली हो भनेर छुट्याउने कुनै पनि मेसिन नहुँदा नेपालमा यस्तो समस्या आएको हो। प्रति कार्ड 113 रुपियाँ र 148 रुपियाँ र 173 रुपियाँको दरले यातायात व्यवस्था विभागबाट विदेशी कम्पनीलाई छपाएका स्मार्ट लाइसेन्स अहिले खेर जाने भएको हो। त्यसपछि छापेको कार्ड परीक्षण गर्ने मेसिन नभएको र नक्कली हो कि सक्कली हो भन्ने छुट्याउन नसक्ने अवस्था आएपछि त्यसलाई विस्थापन गर्न लागि बताएका छन्। बजारमा नक्कली लाइसेन्स स्मार्टको बिगबिगी भएको र यसको स्रोत अनुसार बजारमा अहिले नक्कली लाइसेन्सहरूको बिगबिगी रहेको बताएका छन्। बाग बजारमै नक्कली स्मार्ट लाइसेन्स छापिने गरेको विभागकै कर्मचारीले बताएपछि अहिले यसलाई झन तीव्र रूपमा अघि बढाएको हो। अहिले क्यूआर कोड सहितको कार्ड नेपालमै प्रिन्ट गर्ने परीक्षणको रूपमा वितरण गर्न सुरु भइरहेको बताएका छन्। यसमा छपाईमा खर्च 20 रुपियाँ र 90 रुपियाँमा भ्याट बाहेक आउने बताएका छन्। यो कार्ड परीक्षणको रूपमा वितरण गरे पनि पहिले वितरण गरिएको स्मार्ट लाइसेन्सलाई विस्थापन गर्न निर्णय भइसकेको र यातायात व्यवस्था विभागबाट प्रवक्ता लोकनाथ भूषालले जानकारी दिए अनुसार कार्डको डिजाइन, आकार, प्रकार, स्वरूप र आदि भन्ने समस्या सापेक्ष र समय सापेक्ष परिमार्जन हुन सक्ने उनले बताएका छन्। प्रवक्ताले प्रष्ट रूपमा नबताए पनि विभागकै एक कर्मचारीले भनेका छन्, स्मार्ट लाइसेन्सलाई विभागबाट गरिने नै परीक्षणको रूपमा र नक्कली लाइसेन्स वितरण सुरु गरिरहेको बेला अहिले यसलाई परीक्षणकै रूपमा हेर्न नमिल्ने बताएका छन्। तर नयाँ लाइसेन्सको लागि आवेदन दिएका सेवाग्राहीहरूले 2078 साउनदेखि स्मार्ट लाइसेन्सको साटो एक वर्ष परीक्षण कालका लागि क्यूआर कोड सहितका कार्ड पाउन थालेको बताएका छन्। लाइसेन्स जस्तै स्मार्ट लाइसेन्स जस्तै देखिने उक्त लाइसेन्सलाई ट्राफिक प्रहरीले तत्काल मोबाइल एप्सबाट परीक्षण गर्ने र लाइसेन्स सक्कली हो कि नक्कली हो भन्ने कुरा छुट्याउन सक्ने विशेषता रहेको प्रवक्ता भूषालले बताएका छन्। अहिले हामीले वितरण गरेका अधिकांश ठाउँमा स्थानीय परीक्षण लाइसेन्सका लागि क्यूआर कोड सहितका बारे भनिरहेका छौँ। भूषालले भनेका छन्, उक्त क्यूआर कोड स्क्यान गर्नको लागि मोबाइल एप्स समेत प्रयोग गर्ने बताएका छन्। त्यो एप्स मार्फत ट्राफिक प्रहरीले स्क्यान गरेर उक्त लाइसेन्स सक्कली हो कि नक्कली हो भन्ने बारे छुट्याउन सजिलै सक्ने भएकोले पुरानो स्मार्ट लाइसेन्स खारेज गरेर नयाँ क्यूआर कोड सहितको लाइसेन्स वितरण गर्ने उनले बताएका छन्। स्मार्ट लाइसेन्स रिड गर्ने मेसिन सीमित सङ्ख्यामा मात्र रहेकोले यस्तो समस्या आएको उनले बताएका छन्। सोही कारण परीक्षणको रूपमा क्यूआर कोड सहितको स्थायी लाइसेन्स वितरण गरिने सुरु गरेको उनले बताएका छन्। वैकल्पिक लाइसेन्सको रूपमा वितरण गरेका पीभीसी कार्डका क्यूआर कोड सहितको लोगोग्राम, नेपालको नक्सा लगायतका भएको उनले बताएका छन्। विभागको कोटेसन आह्वान गरे अनुसार 2077 असारमै स्थायी लाइसेन्सको लागि डिजाइन बनाएर मोबाइलको एप्स बनाउने र कोड प्रिन्ट गर्ने लगायतका काम सम्पन्न गरिसकेको उनले बताएका छन् भने भूषालका अनुसार काठमाडौँको मालिका इन्टरप्राइजेज प्रालीले 20 रुपैयाँ 90 पैसाको दरले 10,000 कार्ड 2,90,000 रुपियाँमा उक्त कार्ड प्रिन्ट गर्ने कलर प्रिन्ट र 1,44,500 रुपियाँमा खरिद गर्ने बताएका छन्। त्यसपछि सोही दरले थप 3 थान प्रिन्ट र 30,000 थान कोड सहितका खरिद गर्ने उनले बताएका छन्। त्यसै गरी काठमाडौँको इगल IT service प्रणालीले पनि मोबाइल एप्स क्यूआर सहितको डिजाइनमा कामको लागि भ्याट बाहेक 4,34,000 रुपियाँमा उनले पठाइसकेको बताएका छन्। यातायात व्यवस्था विभागका IT शाखाका इन्जिनियर सन्तोष पोखरेलले परीक्षणको रूपमा सुरु गरिएको स्थायी लाइसेन्सको डेटा वेबसाइटदेखि सर्भरसम्म विभागमा कन्टिन्यू रहिरहेको बताएका छन्। विभागकै नियन्त्रणमा रहने सर्भरले एटिएम तथा युजर आइडी अथवा 7वटै प्रदेशको यातायात मन्त्रालयमा उपलब्ध गराइसकेका छौँ उनले भनेका छन्। त्यसपछि अब सबै यातायात कार्यालयमा आफै लाइसेन्स प्रिन्ट गरेर वितरण गर्न पनि सक्ने उनले बताएका छन्।
एउटा ठूलो प्रिन्टरले एक घण्टामा 600 थान लाइसेन्स प्रिन्ट गर्न सक्ने भएकोले अब सेवाग्राहीले लाइसेन्स पाउनको लागि महिनौ पर्खिनुपर्ने नपर्ने उनले बताएका छन्। अब यस्ता झन्झटबाट मुक्त रहने पनि उनले बताएका छन्। प्रवक्ता भूषालका अनुसार देशभर 21वटा लाइसेन्स कार्यालयमा कर्मचारीलाई बोलाएर उक्त परीक्षणकालको लागि लाइसेन्सको सबै कुरा जानकारी दिनको साथै परीक्षणमा समेत दिइसकेको उनले बताएका छन्। विभागले पठाएको स्पेन्सरको लागि आएका अहिले सबै यातायात कार्यालयले आफै कार्ड खरिद गर्नको लागि कोटेसन गर्न सक्ने बताएका छन्। भूषालले भनेका छन्, अहिले सुरुमा केही ठाउँमा विभागले नै खरिद गरेको वितरण गरिसकेको बताएका छन् भने लाहान, जनकपुर, बर्दिवास र एकान्तकुनाबाट उक्त लाइसेन्स वितरणको काम सघाउनबाट साउनबाटै सुरु भइसकेको उनले बताएका छन्। अहिलेसम्म वितरण गरिएका स्मार्ट लाइसेन्स रद्द नै भई नहुने बताएका छन् भने तर पछिल्लो समय आएका यी क्यूआर कोड सहितको लाइसेन्सले भने निकै सहज रूपमा राम्रो काम गर्ने उनीहरूले अड्कलबाजी गरेका छन्। उनले भनेअनुसार अहिलेसम्म वितरण गरेका स्मार्ट लाइसेन्स भने रद्द नहुने बताएका छन्। अहिलेसम्म वितरण भएको नयाँ सवारी चालक अनुमति पत्र होस् या लाइसेन्सको नवीकरण, त्यसमा म्याद रहन्जेल त्यसले काम गर्ने, त्यसमा खारेज नहुने भूषालले जानकारी दिएका छन्। अहिलेसम्म विभागले 21 लाख स्मार्ट लाइसेन्स वितरण गरिसकेको छ भने 14 लाख स्मार्ट लाइसेन्सको कार्ड खरिद गर्ने सम्झौता अनुसार फ्रान्सको कम्पनीमा आगामी 2 महिनाभित्रमा डेलिभरी दिने प्रवक्ता भूषालले जानकारी दिएका छन्। विभागले दिएको तथ्याङ्क अनुसार अहिलेसम्म नेपालमा 20,58,206 जनाले स्मार्ट लाइसेन्स पाइसकेको बताएका छन्। 2074 फागुन मसान्तसम्म 3,93,181 जनाले र 2074 चैत 1 गतेदेखि असार 32 गतेसम्म झन्डै 89 जनाले 9 लाइसेन्स पाइसकेको बताएका छन्। त्यसपछि आर्थिक वर्ष 2075-76मा 6,03,600 जनाले पाएको छ भने 2076-77मा 7,39,808 जनाले यस्तो पाएको देखिन्छ। आर्थिक वर्ष 77-78मा भने 2,81,195 जनाले स्मार्ट लाइसेन्स पाउने बताएका छन्। 2077 भदौ महिनादेखि नै सेवाग्राहीले नयाँ तथा नवीकरणको लागि कुनै पनि लाइसेन्स पाउन सकेको छैन। करिब 6 लाख सेवाग्राहीले राजस्व बुझाएर रसिद मात्र पाएको बताएका छन्। 14 लाख थान कार्ड छपाएको जिम्मा फ्रान्स कम्पनीले पाए तापनि अहिलेसम्म पनि उपलब्ध भएको छैन। यातायात व्यवस्था विभागले 14 लाख स्मार्ट लाइसेन्स कार्ड आपूर्ति गर्नको लागि फ्रान्सको पेरिस स्थित सेल्फ ग्यास नामक कम्पनीलाई ठेक्का दिएको थियो। सन् 2020 को नोभेम्बर महिनामै उक्त कम्पनीले ठेक्का पाए पनि अहिलेसम्म पनि पूर्ति गरेका छैनन्। 0.68 अमेरिकी डलर प्रति कार्ड दरले 14 लाख कार्ड उक्त कम्पनीले कुल 12,04,000 डलरमा आपूर्ति गर्ने ठेक्का पाएको थियो। सो कम्पनीलाई ठेक्का परेपछि सम्झौता गर्नको लागि विभागले 12 नोभेम्बर 2020मै पत्राचार गरिसकेको बताएका छन्। कोरोनाको महामारी तथा बेटा सेपमा र पर्सनल लाइसेन्सको लागि विभिन्न काम बाँकी रहेको र सबै काम भए तापनि ती काम गर्न बाँकी रहेको प्रवक्ता भूषालले बताएका छन्। अब त्यो सबै काम सम्पन्न भइसकेको छ। अब 2 महिनाभित्रै डेलिभरी गर्नको लागि पत्राचार गर्नेछौँ हामी। त्यसमा 90 दिनभित्र स्मार्ट कार्ड नेपाल आइपुग्नेछन् र भूषालले भनेका छन् 14 लाख नै आउन 90 दिन लाग्छ भने तर पहिलाको लटमा गरेका ती तिहार अगाडि नै आउने बताएका छन्। यसअघि सन् 2013मा एसियाली विकास ब्याङ्कको सहयोगमा पहिलोपल्ट 2013मा 3,50,000 स्मार्ट कार्ड भारतको मद्रास सेक्युरिटी प्रिन्ट प्रेसको लागि आपूर्ति गरेको थियो। त्यति बेला एसियाली विकास ब्याङ्कले लाइसेन्सको कार्ड प्रिन्ट गर्नको लागि 4वटा कलर प्रिन्ट पनि सहयोग गरेको बताएका छन्। 2072 मङ्सिरदेखि नै स्मार्ट लाइसेन्सको लागि विभिन्न ठाउँमा विभागले आवेदन दिने सुरु गरे तापनि तर त्यस आवेदनले दिएको 2 वर्षसम्म पनि स्मार्ट लाइसेन्स वितरणको काम भने गरिएको छैन। कार्ड बन्न र प्रिन्ट सहितका अनलाइन सेक्युरिटी स्मार्ट जडानको लागि 2 वर्ष जति समय लाग्ने हुनाले आवेदनको स्मार्ट लाइसेन्सको लागि आवेदन भरेको 2 वर्ष बित्दा पनि लाइसेन्स भने कसैले पाउन सकेको थिएन। पेपर लाइसेन्सबाट डिजिटल लाइसेन्सको लागि जाने नीतिगत निर्णय गरिएको र त्यस तयारीको लागि चाहिने पूर्वाधार नै भएपछि नै 2 वर्षको लागि लाइसेन्स प्रिन्ट गर्ने वितरण गर्न काम बाँकी रहेको उनले बताएका छन्। हुन त धेरै कामहरू नभएकोले अहिले प्रवक्ता भूषालले अनुसार यस्ता काममा पछि परेको उनले स्वीकार गरेका छन्। जब त्यसका लागि कार्ड कलर प्रिन्ट सहितका अनलाइन सेक्युरिटी सबै प्रावधानहरू मिल्छ त्यसपछि मात्र लाइसेन्स वितरण गर्ने काम सुरु गरिने उनले बताएका छन्।
धेरै महँगो सन्दर्भ कन्ट्रोल र विदेशमा रहने छपाईमा निकै टाइम लाग्ने र रिड गर्न पनि समस्या हुने भएपछि अहिले नेपालमै त्यस्ता कामहरू गर्न थालेको र स्वदेशमै कार्ड छाप्ने काम गरिरहेको विभागका एक कर्मचारीले बताएका छन्। वैकल्पिक रूपमा प्रयोग गरिएका लाइसेन्स सबै यातायात कार्यालयमा आफ्नै प्रिन्ट गरेर वितरण गर्न हुनाले सेवाग्राहीले समेत छिटो, सहज र सुलभ तरिकाले पाउन सक्ने भएपछि अहिले यस्ता काम गर्न थालेको उनले बताएका छन्। यदि तपाईँ पनि नेपालका लाइसेन्स प्राप्त व्यक्ति हुनुहुन्छ भने अब तपाईँको स्मार्ट लाइसेन्स काम नलाग्ने भएको छ। अब तपाईँलाई काम लाग्ने भनेको क्यूआर कोड सहितको लाइसेन्स तपाईँको हातमा छ भने त्यो मात्रै काम लाग्ने भएको छ, तर अर्को कार्ड भने तपाईँको अब स्वत रद्द हुने भएको छ। भिडियो कस्तो लाग्यो? तपाईँको आफ्नो महत्त्वपूर्ण भूमिका तल कमेन्ट बक्समा भने लेख्न नछुटाउनुहोला। हस्त, धन्यवाद।